हुन्छ, हामी प्रार्थना गरौँ र हामी प्रार्थना गरेर आज क्लासलाई सुरु गरौँ है त। प्रभुजी, तपाईँलाई धन्यवाद दिन्छु यो समयको निम्ति, अनि जतिजना तपाईँको छोराछोरी उपस्थित हुनुभएको छ हरेकलाई तपाईँको हातमा राख्दछौँ। अनि प्रभु, आजको क्लास हामी जुन कुराहरू पढ्न जाँदैछौँ, अध्ययन गर्न जाँदैछौँ, प्रभु ती सबै कुराहरूबाट तपाईँकै महिमा हुन सकेको होस्। अनि जतिजना आज जोडिन सक्नुभएको छैन उहाँहरूलाई पनि तपाईँको हातमा राख्दछौँ, उहाँहरूको जीवनमा तपाईँले आशिष गर्नुभएको होस्। धन्यवाद दिन्छु। सबै बिन्ती प्रार्थना यीशुको नाममा। हामीले यो निन्दा किन आउँछ भन्ने विषयसम्म हामीले चाहिँ पढिसकेका छौँ है। 14 नम्बर पोइन्टमा नै छौँ हामी। अब आज चाहिँ हामी लिडरले निन्दा कसरी सहने, जुझ्ने वा सामना गर्ने भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ है त। तपाईँको यो जोन काइरन्सोनले चाहिँ के भन्छन् भन्दाखेरि लिडरलाई बिगार्ने, भत्काउने र पतन गराउने कुराहरू आलोचना र प्रशंसा हुन्। त्यसै गरी एरिस्टोटलले भनेका छन्, सेवा पाउने होइन तर सेवा दिने धारणा नभएको व्यक्ति असल लिडर बन्न सक्दैन भनेर पनि भनेको छ, जसलाई चाहिँ मर्कुस 10:45 चाहिँ के गरेको छ त आधार चाहिँ। लिडरले निन्दा कसरी सहने, जुझ्ने वा सामना गर्ने? निन्दा गर्ने व्यक्तिलाई जबसम्म तपाईँले प्रष्टसँग माफ गर्नुहोस्, म यो निन्दा सुन्न चाहन्न भन्न सक्नुहुन्न, तबसम्म तपाईँले निन्दा सुन्नुपर्छ। निन्दा गर्ने र सुन्ने दुवै व्यक्ति परमेश्वरको दृष्टिमा दोषी छन्। निन्दा लिएर घरसम्म नआउनुहोस् भन्नुपर्छ। खास गरी नकारात्मक स्वभाव भएका, विद्रोह मन पराउने, प्रेम र क्षमाका रहस्य नबुझेका, कठोर तपाईँको परिवार र पृष्ठभूमिबाट हुर्किएका, संवेगात्मक रूपमा घाउ चोट लागेका, घमण्डी स्वभावका, अरूको मात्रै गल्ती खोज्दै हिँड्ने, आफ्नो गल्ती अथवा पाप स्वीकार नगर्ने, झुट प्रेम गर्ने, लोभी स्वभाव भएका व्यक्तिहरू निन्दा गर्न खोज्छन् र उनीहरू चाहिँ निन्दालु पनि हुन्छन्। यो ध्रुव सत्य कुरो हो। अब हुन त प्रत्येक व्यक्तिको जीवनमा कुनै न कुनै मानिस चाहिँ यस्ता प्रकारका मानिसहरू हुन्छन्। हरेक ठाउँमा यस्ता प्रकारका मानिसहरू हुन्छन्। तर तपाईँ र मैले यदि त्यस्ता प्रकारका मानिसहरू छन् भने उनीहरूको निन्दा गर्ने प्रवृत्ति सुन्ने या नसुन्ने भन्ने कुरा तपाईँ र ममा भर पर्ने कुराहरू हो। कतिपय अवस्थामा तपाईँ र म पनि त्यस्तै प्रवृत्ति चाहिँ हामीले गरिरहेका हुन्छौँ। याद राख्नुहोस्, हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि बाइबलसँग सम्बन्धित कुनै पनि कुरा, शिक्षासँग सम्बन्धित कुनै पनि कुरा र त्योभन्दा बाहिरका कुराहरूबाट चाहिँ यस्तो किसिमको निन्दात्मक कुरा आउँछ भने त्यसलाई चाहिँ हामीले हुर्कन दिनुहुन्न। त्यो कुरालाई तपाईँ र मैले स्टप गर्नुपर्छ। भाइ, अरूको बारेमा यस्तो कुरा नगरौँ। जुन व्यक्तिको बारेमा जुन व्यक्तिले भनिरहेको छ त्यो व्यक्ति बाइबलीय आधारमा जिएको छैन, हुर्केको छैन, उसको स्वभाव कस्तो छ भन्ने कुरा मण्डलीको कुनै पनि अगुवाहरूलाई थाहा हुन्छ। अनि त्यही व्यक्तिबाट त्यस्तै प्रकारका कुराहरू आउँछन् भनेदेखिबाट हामीले चाहिँ कुन हदसम्म त्यसलाई चाहिँ हामीले स्टप गर्ने भन्ने कुरा मण्डलीका अगुवाहरूलाई चाहिँ थाहा हुन जरुरी छ। यो निन्दा चुक्ली भन्ने कुरो चाहिँ एउटा धमिरा जस्तो हो, जसले चाहिँ बिस्तारै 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 हरेक कुरालाई के गर्छ त भित्रभित्र खोक्रो पारिरहेको हुन्छ। यो कुरा तपाईँ र मैले समयमै बुझ्यौँ र समयमै थाहा पायौँ भनेदेखिबाट चाहिँ यसलाई हामीले स्टप गर्न चाहिँ सक्छौँ। निन्दाको अन्त्य भई धन्यवाद र प्रशंसाका कुराहरू द्रुत गतिमा फैलिन लिडरको जीवनमा परमेश्वरको तर्फबाट चिन्ह र आश्चर्य हो कर्मसहित आत्माका आत्माहरू उद्धारमा आउनु र ख्रीष्टमा परिपक्व हुनु पर्दछ। तपाईँ र मेरो जीवनमा चाहिँ अब यो एउटा प्रवृत्ति हो, एउटा यो चाहिँ स्वभाव हो। यो स्वभाव जेनतेन मान्छेहरूको त्यति चाँडो त्यो स्वभाव चाहिँ परिवर्तन हुँदैन। त्यो स्वभाव परिवर्तन हुनको निम्ति समय लाग्छ अनि त्यो स्वभावलाई परिवर्तन गराउनको निम्ति परमेश्वरको तर्फबाट पनि, अर्थात् भनौँ परमेश्वरको तर्फ अथवा परमेश्वरको वचनबाट पनि उसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि आफूले आफूलाई परिपक्वतामा लिएर जानुपर्ने हुन्छ। परमेश्वरको वचनले जबसम्म उसको जीवनमा आश्चर्यपूर्ण तरिकाले काम गर्दैन तबसम्म उसको जीवनमा चाहिँ के हुँदैन त भन्दाखेरि सुधार आउँदैन। यदि ऊ अगुवा हो र त्यस्तो प्रवृत्ति उसमा छ र ऊ त्यस्तो कुराबाट वचनबाट परिवर्तन हुन सकेको छैन भनेदेखिबाट त्यो मण्डलीमा चाहिँ के हुँदैन त भन्दाखेरि आत्माहरू हुर्कने अथवा नयाँ आत्माहरू आउने कामहरू चाहिँ स्टप नै हुन्छ। सम्भवतः मण्डलीलाई वृद्धिमा लिएर जानु छ, मण्डलीमा नयाँ आत्माहरू आउनु छ भनेदेखिबाट उसको त्यो स्वभाव परिवर्तन भएर उसको जीवनमा वचनले चाहिँ आश्चर्यकर्म तरिकाले जब काम गर्न थाल्दछ अनि त्यहाँनिर चाहिँ नयाँ आत्माहरू आउने, हैन, मानिसहरूलाई उद्धारमा लिएर जाने, मानिसहरूलाई परिपक्वतामा लिएर जाने काम चाहिँ त्यहाँनिर चाहिँ हुने गर्दछ। इजरायलका 12 कुलमध्ये केवल हारुनको लौरोमा मात्र तपाईँको चाहिँ कोपिला, फुल, हाडे बदाम पाकेको थियो। गन्ती 17 अध्यायको 1 देखि 9 तपाईँले हेर्नु। परमेश्वरले यो लौरोलाई गवाहीको सन्दुकमा राख्न हराउनु भयो, जसले महत्त्वपूर्ण शिक्षा दिन्छ। जस्तै सधैँको निम्ति लिडरका विरुद्ध कुनै प्रकारको विरोध र गनगन नगर्नु, किनभने परमेश्वरले यो कुरा तुरुन्त सुनेर न्याय गर्नुहुनेछ। यसको निम्ति लिडरले लक्ष्य उन्मुख पवित्र जीवन जिउनु पर्दछ। तपाई पवित्र जीवन, तपाई अगुवा हुनुहुन्छ, पवित्र जीवन जिरहनु भएको छ, आज्ञाकारी जीवन जिरहनु भएको छ, परमेश्वरको राज्यमा सही तरिकाले काम गरेर तपाई अघि बढिरहनु भएको छ र तपाईको विरुद्धमा कोही व्यक्ति लागिरहेका छन्, तपाईको विरुद्धमा कोही व्यक्ति बोलिरहेका छन् भनेदेखिबाट तपाईलाई अन्याय भइरहेको छ र तपाई चाहिँ परमेश्वरमा गुहार गर्न पुग्नुहुन्छ भने प्रभुले तपाईको आवाज सुन्नुहुन्छ, प्रभुले तपाईको प्रार्थनाको उत्तर उहाँले दिनुहुन्छ। तर लिडरको जीवनशैली चाहिँ सही हुनु पर्यो। अब तपाई र मेरो जीवनशैली ठिक छैन, तपाई र म परमेश्वरसँग जिउने तरिकामै फरक बनाइरहेको छ भनेदेखिबाट त मण्डली बाहिरबाट चलेको जस्तो देखिन्छ, तर वास्तवमा मण्डली चाहिँ भित्रभित्र भद्रगोल अवस्थामा चाहिँ पुगिरहेको हुन्छ। अहिलेको समयमा पनि यस्तै प्रकारका कुराहरू चाहिँ भइरहेका छन्। मान्छेहरू जब बढी मात्रामा भावनात्मक रूपमा अघि बढ्छन्, फेरि भावनात्मक रूप चाहिन्छ नचाहिने भन्ने होइन, चाहिन्छ, तर त्यसलाई प्रयोगमा ल्याउन चाहिँ सक्नुपर्दछ। यो भावनात्मक रूपले कहिलेकाहीँ तपाईँ र मलाई सही निर्देशनमा लिएर जानुको सट्टा चाहिँ हामीलाई गलत मार्गतिर हामीलाई लिएर गइरहेको हुन्छ। अनि यस्तो कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। कुन कुरालाई हामीले चाहिँ प्रायोरिटीमा त राख्ने, कुन कुरालाई प्राथमिकतामा राख्ने भन्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्दछ। तपाईँ र मेरो जीवन, तपाईँ र मेरो चरित्र, स्वभाव, सबै कुराहरू चाहिँ परमेश्वरको अधीनमा रहेर हामीले जिरहेका छौँ र अघि बढिरहेका छौँ भनेदेखिबाट तपाईँको जीवन, तपाईँको मण्डली, तपाईँ र मेरो परिवार, तपाईँ र म बस्ने समाज, ती सबै कुराहरूलाई परमेश्वरले चाहिँ फलबन्द बनाउनुहुन्छ। परमेश्वरको सन्दुक चाहिँ जब अन्य जातिको ठाउँमा बस्दाखेरि त्यो ठाउँ चाहिँ सबै कुराले चाहिँ भरिपूर्ण र सुखमा चाहिँ हो, त्यो चाहिँ अघि बढेको थियो। आज तपाईँ र मेरो जीवन पनि त्यो तरिकाले चाहिँ अघि बढ्नुपर्ने हुँदछ, किनकि परमेश्वरको आशिष र परमेश्वरको सबै कुराहरू चाहिँ हाम्रो जीवनमा हाम्रो लागि चाहिँ उहाँले हामीलाई दिइरहनु भएको छ। हामी कतिपय अवस्थामा परमेश्वरलाई चाहिँ आफ्नो लक्ष्य नबनाइकन त्योभन्दा बाहेकका कुराहरूलाई चाहिँ हामीले लक्ष्य बनाइरहेका हुन्छौँ। अनि त्यो चाहिँ मानिसको जीवनमा चाहिँ धेरै पटक चाहिँ समस्या बनेर आउँदछ। मण्डली मण्डली जस्तो भइरहेको अहिलेको समयमा धेरै मण्डलीहरू धेरै कुराहरूमा चुकिरहेका छन्, धेरै कुराहरूमा सम्झौता गरिरहेका छन्। अनि यो सम्झौता चाहिँ परमेश्वरको राज्यमा चाहिँ ग्रहणयोग्य हुँदैन। जुन मानिसलाई म रोज्छु त्यसको लौरोमा चाहिँ म भनौँ त्यसको लौरो टुसाउनेछ। यसरी इजरायलीहरूले तेरो विरुद्धमा सुनाउने गनगन म बन्द गरिदिनेछु। यदि तपाईँ परमेश्वरको राज्यमा सही रूपमा हिँड्नुहुन्छ भनेदेखिबाट तपाईँको विरुद्धमा कोही पनि उठ्ने आँट गर्दैन। परमप्रभुले मोशालाई भन्नुभयो, विद्रोही पुस्ताको विरुद्धमा चिन्हको निम्ति हारुनको लौरोलाई गवाई पाटीको सामु फेरि लगेर राख र मेरो विरुद्धमा तिनीहरूको गनगन तैँले अन्त गरिदे, नत्र तिनीहरू मर्लान्। परमप्रभुले आज्ञा गर्नुभए अनुसार मोशाले सबै गरे। हो, गन्ती 17 अध्यायको 10 र 11। तिनीहरूले भने, के परमप्रभुले केवल मोशाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। मोशाको जीवनमा पनि चुनौतीहरू थुप्रै थिए। उसको विरुद्धमा बोल्ने कुराहरू बोल्ने मानिसहरू थुप्रै थिए। यदि मोशाको चरित्र परमेश्वरसँग राम्रो थिएन, सम्बन्ध राम्रो थिएन, उसको व्यवहार राम्रो थिएन भनेदेखिबाट सायद प्रभुले मोशालाई यी कुराहरू भन्नु हुन थियो होला। मोशालाई विभिन्न प्रकारको लाञ्छना लाउँदा पनि मोशाले जहिले पनि परमप्रभुमा चाहिँ आफूले आफूलाई चाहिँ विनम्र साथ ल्याएको कुराहरू छन्। अनि परमप्रभुले उसको आवाजहरू, उसका कुराहरू चाहिँ सुन्नुभएको छ। आज त्यो कुरा मण्डलीमा छ या छैन, आज यो कुरा तपाईँ र मेरो जीवनमा छ या छैन भन्ने मात्र प्रश्न हो प्रियजन। 2 नम्बरमा निन्दा गर्ने व्यक्तिलाई शैतानको जिम्मा दिनुपर्दछ। तीमध्ये हुमेनियस र अलेक्जेन्डर हुन्, जुनहरूलाई निन्दा नगर्नु भन्ने कुरा सिकुन् भनेर मैले शैतानको हातमा सुम्पेको छु। तमौटे अलेक्जेन्डरले मलाई ज्यादै खराबी गर्यो। प्रभुले त्यसलाई त्यसका काम अनुसार बदला दिनुहुनेछ। त्यस दिनदेखि तिमी पनि होसियार बस, किनकि त्यसले हाम्रो प्रचारको घोर विरोध गर्यो। तपाईँले कुनै पनि व्यक्तिलाई बारम्बार बारम्बार सम्झाइरहनु भएको छ, बारम्बार यी कुराहरू गलत हो भनिरहनु भएको छ, तैपनि ऊ सम्झेको छैन, तैपनि ऊ उसलाई भनेको कुरा, उसलाई सम्झाएको कुरालाई सम्झिँदैन, गरिरहन्छ भनेदेखिबाट अब त्यहाँ तपाईँले त्यसलाई परिवर्तन गर्न सक्नुहुन्न। त्यसलाई तपाईँले त्यसै छोडिदिनुहोस्। या त ऊ परमेश्वरको हुन्छ या त ऊ शैतानको हुन्छ, दुईटामा एउटा हुन्छ। कतिपय अवस्थामा हामीले कतिपय मानिसहरूलाई धेरैचोटि हामी फलो गरिरहेका हुन्छौँ, तर जति फलो गर्दाखेरि पनि ऊ आइरहेको छैन भनेदेखिबाट चाहिँ अब त्यो कुरा चाहिँ हामीले परमेश्वरमा राख्यौँ। यदि त्यो प्रभुको हो भने ऊ फर्केर आउँछ, यदि प्रभुको होइन भने ऊ संसारको हो भने ऊ त्यसै फर्केर जान्छ। कतिपय अवस्थामा हामीले मेहनत गर्दाखेरि पनि हामीले सोच विचार पुऱ्याएर मेहनत गर्नुपर्ने हुन्छ। जबरजस्ती कुनै पनि व्यक्तिलाई परमेश्वरको राज्यमा अथवा मण्डलीमा ल्याएर उसलाई राखेर अगुवा बनाउने भन्ने कुरा चाहिँ हुन सक्दैन प्रियजन। है, हामीले सम्झाउँदा बुझाउँदाखेरि पनि, राम्रो गर्दाखेरि पनि उहाँहरू चाहिँ तर्केर जानुहुन्छ। उहाँलाई फलोअप गर्दा, उहाँसँग हरेक कुराहरूमा चाहिँ उहाँलाई हामीले कोसिस गर्दाखेरि पनि उहाँ आउनुहुन्न भने let them go है। उनीहरू परमेश्वरको हुँदैनन् भने उनीहरू शैतानका हुन्छन्। त्यति। तिमीहरूलाई अधिकार छ, किनकि तिमीहरू कैनको चालमा, तिनीहरू कैनको चालमा हिँड्छन्, लोभको खातिर बालामको हैन तपाईँको चाहिँ भुलमा फस्दछन् र कोरहको विद्रोहमा जस्तै नष्ट हुन्छन्। बालामको भुल तपाईँ र मलाई थाहा छँदैछ है। मूर्तिले ती लोभाएका कुराहरू, त्यो लोभाउने कुराहरू सबै कुराहरू पर्न सक्छन्। अहिलेको समयमा मानिसहरूले आशिष भन्ने कुरा चाहिँ केबाट प्राप्त भइरहेको छ भन्ने कुरा पनि तपाईँ र मैले जान्न जरुरी छ प्रियजन।
आज परमेश्वरको राज्यलाई बिथोल्नको निम्ति कतिपय अवस्थामा शैतानले पनि तपाईँको चाहिँ सुख सुविधा र धन सम्पत्तिको आशिष दिने गर्दछ। येशूलाई मन्दिरको टुप्पोमा लाँदाखेरि शैतानले देखाएर येशूलाई भनेको, यो सबै वैभव सबै मेरा हुन्, यो म तपाईँलाई दिन्छु यदि तपाईँले मलाई साष्टाङ्ग अथवा तपाईँले मलाई ढोग्नुभयो अथवा तपाईँ मेरो सामुन्ने निहुरिनु भयो भने। यहाँ परमेश्वरले दिने तपाईँको चाहिँ आशिष र शैतानले पनि मान्छेलाई चाहिँ धन सम्पत्ति दिएर चाहिँ उसलाई चाहिँ अगाडि बढाउँदो रहेछ भन्ने कुरा हामीले थाहा पाउँदछौँ। त्यही भएर तपाईँको नजिक तपाईँसँग रहेका व्यक्तिहरू रातारात फलवन्त रूपमा अघि बढिरहेका छन् र उसले चाहिँ यो परमेश्वरले मलाई दिएको हो भनेर भन्छन् भनेदेखिबाट त्यसमा तपाईँ र मैले चाहिँ क्वेसन मार्क गर्नुपर्ने हुन्छ। यदि तपाईँ रातारात फलवन्त भइरहनु भएको छ भनेदेखिबाट त्यसमा हामीले चाहिँ तपाईँ आफैले पनि त्यो कुरालाई चाहिँ विचार गर्नुपर्छ कि यो साँच्चै परमेश्वरबाटै हो या अन्य कुनै कुराहरूबाट हो भन्ने कुरा हामीले चाहिँ विचार चाहिँ गर्नुपर्ने हुन्छ। किनकि परमेश्वरबाट आउने आशिष चाहिँ कन्टिन्युस हुन्छ, बिस्तारै आउँछ तर कन्टिन्युस हुन्छ। तर कुनै कुराको झट्ट प्राप्त गर्ने कुरा चाहिँ झट्ट प्राप्त हुन्छ र त्यो झट्टै त्यही अनुसारै त्यो जान्छ, केही समयको निम्ति रहन्छ तर त्यो पछि जसरी त्यो आएको छ त्यसरी नै त्यो जान्छ। तर परमेश्वरको राज्यमा प्रभुले दिएको आशिष चाहिँ त्यो रुटेड भएको हुन्छ। तपाईँ र मेरो निडलाई चाहिँ प्रभुले बिस्तारै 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 उहाँले चाहिँ के गर्नुहुन्छ त पुरा गर्दै जानुहुन्छ। यो सबै तपाईँको 4 देखिबाट तलतिर तपाईँ हेर्दै जानुहोस् होइन, तपाईँको चाहिँ पदहरू छन्, के कस्ता कुराहरू छन् भन्ने कुरा तपाईँले यहाँ चाहिँ तपाईँले जान्न सक्नुहुन्छ। अब हामी एकैचोटि यहाँ 7 नम्बरमा चाहिँ हामी जाउँ। प्रतिज्ञाको देशमा अचम्मका आशिषहरू पाएर परमेश्वरलाई भुल्नु हुँदैन र उहाँका आज्ञाहरू उल्लङ्घन गर्नु हुँदैन। येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा चिनेका हरेक विश्वासीको जीवनमा निश्चित रूपमा परमेश्वरको प्रतिज्ञाहरू पुरा हुँदै जान्छन्। तर आशिष पाएर उन्नति भएपछि धेरै व्यक्तिहरूमा घमण्ड र सम्झौताको खतरा कुरा चाहिँ के हुन्छ त आउने निश्चित हुन्छ। आशिष पाएपछि पतन हुनु दुःखको कुरो हो। यस्तो खतराबाट चाहिँ सुरक्षित रहन दिनौँ आफ्नो क्रुस बोकेर क्रुसको पछि हिँड्नु चाहिँ आवश्यक छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा बिस्तारै बिस्तारै आशिष दिनुहुन्छ। प्रभुले हामीलाई एक प्रकारको त्यो आशिषमा अघि बढाउँदै जाँदाखेरि हामीमा चाहिँ अब के हुन्छ त घमण्ड आउन थाल्दछ। हो, मसँग भएको पैसा धन सम्पत्तिमा हामी चाहिँ रमाउन थाल्दछौँ। हामीले अरूलाई मान्छे गन्दैनौँ, आफन्त इष्टमित्र नजिकलाई पनि हामी घमण्ड देखाउँछौँ। परमेश्वरले तपाईँ र मलाई दिएको आशिष चाहिँ अरू मानिसहरूले पनि त्यो आशिष प्राप्त गरून् भन्ने चाहिँ प्रभुको इच्छा हुन्छ प्रियजन। तर त्यो आशिषमा हाम्रो घमण्ड सुरु हुन थाल्यो भनेदेखिबाट हाम्रो पतन पनि सुरु हुन्छ। सम्झौता मान्छेले परमेश्वरको वचनमा मान्छेहरू सम्झौता गर्न थाल्छन्, त्यहाँनिर चाहिँ अब उसको पतन सुरु भयो भन्ने कुरा चाहिँ बुझ्दा हुन्छ। तपाईँ र मेरो धन सम्पत्ति जुन परमेश्वरले दिनुभएको छ त्यो परमेश्वरको राज्यको निम्ति प्रयोगमा ल्याउन जरुरी छ। कोही व्यक्ति क्रिस्टमा आउनुभन्दा अगाडि नै धनी छ र उसले क्रिस्टलाई ग्रहण गर्छ भनेदेखिबाट उसको धन र सम्पत्तिले परमेश्वरको महिमा गर्नु पर्यो। यदि तपाईँ र मेरो धन सम्पत्तिले परमेश्वरको महिमा गर्दैन, मण्डलीको खाँचोलाई पुरा गर्न सक्दैन, अर्थात् परमेश्वरको राज्यमा कुनै पनि कुरामा हामीले एक पाइला अगाडि ल्याउन सक्दैनौँ भनेदेखिबाट तपाईँ र मेरो धनको कुनै पनि मूल्य हुँदैन। त्यही भएर तिमीहरूले चाहिँ पृथ्वीमा धन होइन तर स्वर्गमा धन थुपार भनेर प्रभुले भन्नुहुन्छ। स्वर्गमा धन तपाईँले कसरी थुपार्ने? यी साना बच्चाहरूलाई तिमीले जे गर्दछौ त्यो तिमीले मलाई गर्यौ। म नाङ्गै हिँडिरहेको थिएँ, मलाई तिमीले के दिएनौ? चप्पल दिएनौ, अथवा तिमीले मलाई कपडा दिएनौ। म तिर्खाउँदाखेरि तिमीहरूले मलाई पानी दिएनौ। यसले के जनाउँछ त भन्दाखेरि परमेश्वरमा विश्वास गरिसकेपछि पनि अब तपाईँले चाहिँ मानिसहरूलाई चाहिँ दिनुपर्ने कुराहरू, सहयोग गर्नुपर्ने कुराहरू, प्रेम देखाउनु पर्ने कुराहरू चाहिँ छोड्नु भएन। जब तपाईँ र मैले यी कुराहरू गर्छौँ भनेदेखिबाट परमेश्वरको राज्यमा यो कुरा नै के हुन्छ त भन्दाखेरि धनको रूपमा चाहिँ राख्न सकिन्छ, राखिन्छ अथवा हुन्छ भन्ने आशय नै हो। तपाईँले कुनै पनि गरिब अथवा कुनै पनि दुखीलाई, भोको मान्छेलाई तपाईँले खाना खुवाउनुहुन्छ भने त्यहाँ तपाईँले परमेश्वरको प्रेम देखाउनुहुन्छ। त्यो चाहिँ परमेश्वरको राज्यमा चाहिँ असल कुरा हो। मण्डलीमा आवश्यक परेको व्यक्तिलाई तपाईँले सहायता गर्नुहुन्छ भनेदेखिबाट त्यो परमेश्वरको प्रेम हो, त्यो परमेश्वरको राज्यको निम्ति चाहिँ ग्रहणयोग्य हुन्छ। र आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा पनि के छ, हामीलाई परमेश्वरले बिस्तारै बिस्तारै आशिषित तुल्याउँदै गयो भनेदेखिबाट त्यो आशिष चाहिँ पछि फेरि पतनको कुरो चाहिँ नबनेको होस्। धेरैको त्यस्तो भएको घटनाहरू पनि मैले देखेको छु। धन सम्पत्ति प्रभुले दिनुभयो, त्यसको सही तरिकाले के गर्न सकेनन् त, त्यसको सही तरिकाले त्यसलाई परिचालन गर्न सकेनन्। धनलाई चाहिँ आफूले दास बनाउनु पर्ने ठाउँमा धनले व्यक्तिलाई दास बनाइसकेपछि धेरै व्यक्तिहरू पतन भएको पनि उदाहरणहरू चाहिँ हामी देख्दछौँ। निन्दाबाट जोगिन र स्वस्थ प्रकारले त्यससँग जुझ्न चाहने व्यक्तिले आफ्नो जीवनलाई सधैँ तपाईँको सत्यताको पछि चाहिँ लगाउनु पर्दछ। पहिला आफूले अरूको निन्दा नगर्ने संयमी बानी विकास गर्नुहोस्। त्यसपछि निन्दा आउँदा आफूलाई सुधार गर्दै असल काम गर्न हैन झन लागि पर्नुहोस्। असल काम अघि मैले तपाईँलाई भनिहालेँ हो, तितो बोक्ने र पोख्ने काम नगर्नुहोस्। सधैँ सकारात्मक स्वभाव भएका व्यक्तिहरूसँग मात्रै घनिष्ठ मित्रता तपाईँले चाहिँ कायम गर्नुहोस्। सकारात्मक स्वभाव भएका व्यक्तिहरूले दिनुहुने सल्लाह र समालोचन ज्यादै मूल्यवान हुन्छ। यस्तो समालोचन दिने व्यक्तिहरूलाई धन्यवाद दिनुहोस्, आदर्श गर्नु। तपाईँलाई सुधार्ने, तपाईँलाई करेक्सन गर्ने, तपाईँलाई राइट ट्र्याकमा लिएर जाने व्यक्तिहरू जो छ त्यो व्यक्तिहरूलाई तपाईँले धन्यवाद दिनुहोस्। निन्दा गर्ने व्यक्तिको जीवन, व्यवहार, चरित्र र अभिप्राय मूल्याङ्कन गर्नुपर्छ, किनभने चरित्र नभएको व्यक्तिहरूको निन्दा र समालोचन अर्थपूर्ण हुँदैन हो। जुन व्यक्तिको चरित्र नै छैन, जुन व्यक्तिको स्वभाव नै छैन हो, त्यस्ता व्यक्तिहरूलाई तपाईँले काँधमा बोकेर हिँड्नुपर्छ भन्ने छैन। त्यस्ता व्यक्तिहरूलाई तपाईँले समर्थन गर्नुपर्छ भन्ने छैन। त्यस्ता व्यक्तिहरूलाई तपाईँले साथसाथै लिएर म त्यसलाई सुधार्छु भनेर तपाईँ हिँड्न सक्नुहुन्न प्रियजन। उनीहरूबाट टाढै बस्नुहोस्, किन भन्दाखेरि त्यो व्यक्तिले तपाईँलाई पनि के गर्छ त भन्दाखेरि नकारात्मक प्रभाव नै पार्छ। यस्ता व्यक्तिको निन्दा सुनेर तपाईँ हाँस्नुहोस्, चित्त दुखाउने वा बदला लिने र तपाईँको विभाजित हुने काम नगर्नुहोस्। पर्खनुहोस् तर बदला लिने काम नगर्नुहोस् र तपाईँले आफ्नो पनि हानि नगर्नुहोस्। बदला नलिनु एउटा असल लिडरको गौरव हो, किनभने बदला लिने काम परमेश्वरको हो। तपाईँलाई कसैले हानि पुर्याउँछ, तपाईँको विरुद्धमा निन्दा गर्छ, तपाईँको विरुद्धमा खराब काम गर्छ होइन, तपाईँलाई चाहिँ बारम्बार हानि पुर्याउने काम गरिरहेको छ भनेदेखि त्यसलाई तपाईँले बदला लिने काम नगर्नुहोस्। हाँसेर त्यसलाई तपाईँले चाहिँ छोडिदिनुहोस् र परमेश्वरमा नै तपाईँले आफ्नो चाहिँ गुहार राख्नुहोस्। हो, प्रभुले नै त्यसको चाहिँ के गर्नुहुन्छ त, न्याय गर्नुहुन्छ। जबसम्म तपाईँ परमेश्वरमा ठिक हुनुहुन्छ, तपाईँको विरुद्धमा जतिसुकै सङ्कट आए पनि प्रभुले नै त्यसको पक्षमा भएर लड्नुहुन्छ। संसारको जतिसुकै ठुलो प्रचारक किन नहोस्, यदि उसको जीवन परमेश्वरमा ठिक छैन र उसले गलत काम गरेको छ भने प्रभुले त्यही अनुसार काम गर्नुहुन्छ। तर उसले सही काम गरेको छ र उसको विरुद्धमा सारा संसारै लागे पनि परमेश्वर जब उसको पक्षमा भएर लड्नुहुन्छ भने संसारको कुनै पनि शक्तिले, समाजको कुनै पनि शक्तिले चाहिँ उसलाई के गर्न सक्दैन त भन्दाखेरि हैन, मानिसहरूले उसलाई भत्काउन, बिगार्न, नाश गर्न सक्दैन। त्यसको सुरक्षा चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। लिडरमा चाहिँ यो बानी चाहिँ हुन जरुरी छ। मानिसहरूको बीचमा निन्दा फैलाउने अरूको जीवन जोखिममा पर्छ। आफ्नो मुख र जिब्रोलाई नियन्त्रणमा राखेर बोल्नुपर्छ, किनकि मुखले गर्दा धेरै कुराहरू बिग्रन्छन्। एउटा भनाइ छ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै हुन्छ, मूर्खसँग हिँड्ने चाहिँ के हुन्छ त? मूर्ख नै हुन्छ। यो कुरा चाहिँ हामीले चाहिँ जान्नुपर्छ। लिडरले आफ्नो गल्ती सार्वजनिक रूपमा कुनै लाज र सङ्कोच नमानी स्वीकार गरेर परिवर्तन हुनुपर्दछ। यदि तपाईँ र मैले गल्ती गर्छौँ भने सार्वजनिक रूप भनेको तपाईँको मण्डली परिवार, तपाईँले कुनै कुरा गल्ती गर्नुभएको छ त कसैको तपाईँले चित्त दुखाउनु भएको छ, कसैलाई तपाईँले नभन्नुपर्ने कुरा तपाईँले भन्नुभएको छ भनेदेखिबाट चाहिँ र तपाईँले एकदम चाहिँ गर्नै नहुने गल्ती काम तपाईँले गर्नुभएको छ भने र तपाईँले गरेको कामले चाहिँ मण्डली परिवारलाई चाहिँ कतै न कतै ठेस पुर्याइरहेको छ, मण्डली परिवार खुसी छैन, तपाईँले गरेको कामले जुन कुरा चाहिँ नगर्नु पर्ने थियो, नहुनु पर्ने थियो, हैन, त्यो भएको थियो भनेदेखिबाट तपाईँ चाहिँ आफ्नो मण्डली परिवारको सामुन्ने आएर पहिला त तपाईँले पश्चाताप परमेश्वरसँग गर्नु पर्यो, मण्डली परिवारसँग क्षमा माग्नु पर्यो, किनकि मण्डली परिवार आफ्नै परिवार हो। दाउदले व्यभिचारको काम गर्दाखेरि जब ऊ पश्चातापसहित फर्केर आए, परमेश्वरले उसको पश्चातापलाई ग्रहण गर्नुभयो र उसलाई फेरि अगाडि बढाउनु भयो। हाम्रो परमेश्वर चाहिँ क्षमा दिने परमेश्वर हुन्छ। त्यही भएर यदि हाम्रो पश्चाताप चाहिँ हाम्रो सही छ भनेदेखि प्रभुले त्यहाँनिर जहिले पनि तपाईँ र मलाई क्षमा दिने काम चाहिँ उहाँले गर्नुहुन्छ। आज समस्या के छ त भन्दाखेरि हामीले गरेको गल्तीलाई चाहिँ के गर्छौँ त भन्दाखेरि विभिन्न बाइबलको पदलाई आफ्नो रेफरेन्स बनाएर म चाहिँ सही छु भन्ने एउटा प्रवृत्ति हुन्छ। लेस एक्जाम्पल लिउँ, कुनै पनि एउटा ठुलो मण्डलीको पास्टरले व्यभिचारमा फस्यो भनेदेखिबाट अब त्यो मण्डलीको दायित्व के हुन्छ? ऊ फेरि रिस्टोर हुन चाहन्छ, ऊ फेरि मण्डलीमा अघि बढ्न चाहन्छ, मण्डली परिवारले मलाई एकचोटि मौका दियोस् भन्ने चाहन्छ भने ऊ फेरि पश्चाताप गर्नु पर्यो र मण्डलीसँग आएर चाहिँ सार्वजनिक रूपमा मण्डलीमा उसले चाहिँ त्यसको बारेमा चाहिँ आफूले आफूलाई के गर्नु पर्यो त भन्दाखेरि नम्र तुल्याउनु पर्यो, क्षमा माग्नु पर्यो, उसले गरेको गल्तीको स्वीकार गर्नु पर्यो। यो आँट हुनु जरुरी छ। अरूको गल्ती देखाउनु परेमा गोप्यतामा उसलाई मात्र भन्नुहोस्। एउटा प्रसिद्ध भनाइ छ, अरूको प्रशंसा सार्वजनिक रूपमा गर्नु तर गल्ती गोप्यमा बताउनु। लिडरले अरूलाई क्षमा दिन ढिलो गर्नु हुँदैन। कतिपय अवस्थामा कुनै पनि व्यक्तिले, मण्डलीको विश्वासीले गलत गर्यो भनेदेखिबाट त्यो गलत कुरालाई चाहिँ सार्वजनिक रूपमा मण्डली परिवारको अगाडि एलियो भाइ चाहिँ फलाना ठाउँमा गएर रक्सी खाइरहेको थियो, तपाईँले अगाडि आएर चाहिँ पश्चाताप गरेर क्षमा माग्नुपर्छ भन्ने तरिका कुरा गर्नु भएन, हैन। त्यो तपाईँलाई थाहा छ भनेदेखिबाट त्यो भाइलाई सुटुक्क व्यक्तिगत रूपमा काउन्सिलिङ गर्ने, भाइ तिमीले यस्तो यस्तो गरेको मैले देखेँ, यो गर्नु हुँदैन भनेर चाहिँ सुनाउनु पर्छ। अहिलेको समयमा त समूह नै छन्, प्रार्थना गर्ने समूह छन्, विभिन्न मण्डलीमा जाने, अनि त्यसपछिबाट ल प्रभुले मलाई यस्तो देखाउनु भयो भन्दै उसको विषयमा सबै मानिसहरूको सामुन्ने नाना भाती कुरा भन्दै। पवित्र आत्माले कहिले पनि सार्वजनिक रूपमा अरूलाई दोषाउने काम गर्नुहुन्न। अनि अहिले धेरै ठाउँमा यस्ता कुराहरू चाहिँ हुन्छन् हो। यो कुरा पनि लिडरले चाहिँ के गर्नुपर्छ त जान्नु जरुरी छ। लिडर आफैले गल्ती गरेको छ, आफै व्यभिचारमा फसेको छ, ऊ रिस्टोर हुन चाहन्छ भने ऊ परमेश्वरमा पश्चाताप गरेर मण्डलीमा सार्वजनिक मण्डलीमा चाहिँ आएर उसले आफ्नो गल्तीलाई स्वीकार गर्नुपर्छ। तर एउटा लिडरले मण्डलीको कुनै एउटा विश्वासीले चाहिँ गलत काम गरेको छ भनेदेखिबाट त्यो व्यक्तिलाई अगाडि लिएर आएर यो भाइले यो बहिनीले यस्तो गर्यो भनेर सार्वजनिक रूपमा चाहिँ उसलाई हामीले त्यसरी चाहिँ हैन उसलाई गल्ती स्वीकार भन्नु चाहिँ मिल्दैन। उसलाई बिस्तारै सम्झाउने, काउन्सिलिङ गर्दै चाहिँ हामीले लिएर जानुपर्दछ। किनकि मण्डलीमा सबैजना सुध्रिसकेका हुन्छन् भन्ने पनि छैन, उनीहरूलाई सुधार्दै लिएर जाने कुरा। तर निन्दा चुक्ली गर्ने व्यक्ति छन् भनेदेखिबाट तपाईँले उसलाई काउन्सिलिङ गर्नुभएको छ तर ऊ सुध्रिँदैन भनेदेखिबाट उनीहरूबाटै टाढा बस्नु चाहिँ तपाईँको निम्ति असल कुरा हुन्छ।
तपाईँलाई लागेका चोटहरूको लेखाजोखा नगर्नुहोस्, नत्र तपाईँ आफै कष्टमा पर्नुहुनेछ। हो, जहाँ मानिस छ त्यहाँ समस्या छ, यो तथ्य कुरा हो। हो, जहाँ मानिस छ त्यहाँ समस्या छ, यो तथ्य तपाईँ र मैले बिर्सनुहुन्न। अरूको खाँचो, अधिकार, उन्नति र सुरक्षाप्रति सधैँ इमान्दारी हुनुहोस्, डाही नगर्नुहोस्। तपाईँको मित्रले ए धन सम्पत्ति कमायो, मैले चाहिँ कमाउन सकिनँ भने डाही नहुनुहोस्, किनकि तपाईँ सेवकको रूपमा आउनु भएको छ भने तपाईँले अरूले कमाएको, अरूले गरेको प्रगतिमा तपाईँले आरिस गर्नु भएन। हो, किनकि सेवकले अरूले गरेको कुराहरूमा चाहिँ डाहा गर्दैन। तपाईँले अरूलाई निराश र चोट पुर्याउने होइन, तर उत्साह र आशा प्रदान गर्नुपर्दछ। लिडर आफै पनि कतिपय अवस्थामा निरुत्साहित हुँदाखेरि पनि उसले चाहिँ अरूलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि उत्साहित दिने काम गर्नुपर्दछ। अनि मण्डलीका अगुवाहरू अथवा मण्डलीका कमिटीले पनि एउटा कुरा के जान्नुपर्दछ भन्दाखेरि बेला बेलामा पास्टरहरूलाई, एल्डरहरूलाई, डिकनहरूलाई पनि घरमा दिने, जाने, चिया कफीमा बोलाउने र उसलाई उत्साह दिने काम गर्नुपर्दछ। किनभने पास्टरको जीवन, एल्डरको जीवन, डिकनको जीवन पनि के हो त भन्दाखेरि एउटा मानवीय स्वभाव र शरीर भएकोले उसको जीवनमा पनि के हुन्छ त निरुत्साहित आउन सक्दछ। हो, एउटा अगुवाको जीवनमा पनि निराशापन आउन सक्दछ, उसलाई पनि उत्साह चाहिन्छ। अब यो विश्वासीले पनि बुझ्नुपर्ने हुन्छ, मेरो अगुवाले, मेरो पास्टरले यति दुःख गरिरहेको छ, होइन? पास्टरजी तपाईँलाई धन्यवाद, म तपाईँको निम्ति प्रार्थना गरिरहेको छु, तपाईँ चिन्ता नगर्नुहोस्, प्रभुले सबै कुराहरू उहाँको समयमा ठिक पार्नुहुन्छ। यति शब्द भन्दाखेरि पनि मण्डलीको अगुवालाई चाहिँ धेरै उत्साह मिल्छ। ओहो, मेरो विश्वासीले त मेरो एकदम केयर गर्दो रहेछ, ख्याल गर्दो रहेछ, प्रार्थनामा सम्झिँदो रहेछ हो भन्ने कुराहरू हुन्छ। अनि यही कुरा चाहिँ अगुवाहरूको कमिटीमा पनि यी कुराहरू हुन जरुरी छ। अहिलेको समयमा कतिपय ठाउँमा खुट्टा तान्ने, खिचातानी गर्ने कुराहरू हुन्छ। सबै कुराहरू कतिपय अवस्थामा पदको कारणले गर्दाखेरि हुन्छ। अनि जुन चर्चमा यो खुट्टा तान्ने, खिचातानी हुँदैन नि प्रियजन, त्यो चर्च धेरै शक्तिशाली र धेरै आत्मिक रूपमा चाहिँ अघि बढेको हुन्छ। त्यहाँ कसैलाई कुनै पोस्टको मतलब हुँदैन, त्यहाँ सिर्फ परमेश्वरको काम कसरी गर्ने भन्ने हुन्छ। हो, त्यहाँनिर पास्टर, एल्डर, डिकन भनेर छुट्याएको त हुन्छ, तर उनीहरूले के गर्दैन त भन्दाखेरि यो पास्टरले चाहिँ, पास्टर भन्ने पदले चाहिँ अरूलाई के गर्दैन त, बाधा तुल्याउने काम गर्दैन, उनीहरू मिलेर काम गर्दछ। मैले कतिपय चर्चमा देख्दछु, म अस्ति नै एउटा चर्चमा गएको थिएँ, अनि अब त्यहाँ खासमा पास्टरलाई भेट्न गएको, अनि कट्टु लाउनु भएको थियो, माथिपट्टि टी सर्ट लाउनु भएको थियो, पुरानो पुरानो टी सर्ट थियो, चर्च ठुलो थियो, आफ्नै भवन अनि आफ्नै जग्गामा बनेको, कुचो र त्यो के भन्छ, कुचो र त्यो फोहोर फाल्ने त्यो साबेल, सानो साबेल बोकेर हिँड्नु भएको थियो। अन्त यहाँ पास्टरजी कता हुनुहुन्छ भनेर सोधेको, बाबु पास्टर त मै हो नि भनेर भन्नुभयो मैले। हेर्नुहोस् है। अनि मैले यसो हेरेँ, यति यति नम्र, यति हम्बल। अनि उहाँले आफ्नो जीवनमा सबै कुराहरू उहाँसँग कुरा गर्ने मौका पाउँदाखेरि उहाँले सबै कुराहरू बताउनु भयो। अनि उहाँले भन्नुहुन्थ्यो, यो म त बाबु यो मात्र होइन, म त ताल पऱ्यो भने म त टोयलेटहरू पनि सबै सफा गर्छु। कतिपय अवस्थामा विश्वासीहरूले भ्याउनुहुन्न, भाइ बहिनीहरूले भ्याउनुहुन्न, होइन? त्यो भएर यो मेरो काम हो, मेरो कर्तव्य हो, म पास्टर हो भन्दैमा मैले यो सफा गर्नु हुँदैन र। यस्तो पास्टरहरू पनि छन् यहाँनिर। यो चाहिँ सेवाको हृदय भयो, पोस्टले ठुलो भएका होइनन् कि उनीहरू, हृदय ठुलो भएको। अनि उहाँको मण्डलीमा तपाईँको विश्वासी लगभग लगभग 300 एबोभ छन्। प्रत्येक महिना चाहिँ नयाँ आत्माहरू, उहाँ सुसमाचार प्रचारको टिम छ, तर उहाँ भन्नुहुन्छ उहाँ सुसमाचार प्रचार गर्न जानुहुन्छ, तर उहाँको मण्डलीमा चाहिँ नयाँ आत्माहरू चाहिँ के भइरहेछ त भन्दाखेरि उहाँहरू सुसमाचार प्रचार गर्न नजाँदाखेरि पनि आइरहेछ। किन भन्दाखेरि चाहिँ उहाँको मण्डलीमा जतिजना विश्वासीहरू हुनुहुन्छ त्यो विश्वासीहरूले नै नयाँ आत्मा लिएर आउनुहुँदैछ। त्यो भएर जुन ठाउँमा हृदय ठुलो भएको पास्टर अगुवाहरू र जुन ठाउँमा चाहिँ पदको लोभ नभएका अगुवाहरू हुन्छन् त्यो ठाउँमा जहिले पनि परमेश्वरको राज्य चाहिँ बढेको हुन्छ। त्यो भएर हामीले हाम्रो जीवनमा चाहिँ प्रभुको निम्ति कुन तरिकाले जाने भन्ने कुरा चाहिँ निस्वार्थ साथ हामीले गऱ्यौँ भने परमेश्वरले त्यहाँनिर काम गर्नुहुँदछ है। यसकारण अरूको गल्ती र कमजोरी कुराहरू कोट्याएर उनीहरूलाई निराशा नगर्नुहोस्, नपार्नुहोस्। हो, हरेक व्यक्तिले गल्ती गर्दछ, तर त्यो व्यक्तिहरूलाई हामीले काउन्सिलिङ दिन जरुरी छ। अरूको गल्ती देखाउँदाखेरि पनि एकान्तमा लगेर चिया खाएर, कफी खुवाएर घरमा बोलाएर हुन्छ कि उसलाई चाहिँ त्यो कुराहरू चाहिँ गर्नुपर्छ। म आफै पनि बाइबल कलेज पढ्दाखेरि म सुध्रिसकेको मान्छे थिएन। अनि म केबिसीमा पढ्थेँ, काठमाडौँ बाइबल कलेज सातो बाटोमा। खास मेरो उद्देश्य बाइबल कलेज पढ्ने पनि थिएन। अनि म त्यतिखेरको समयमा चाहिँ अलिक गाँजा खाने, अलिक बढी गाँजा मन पराउने व्यक्ति थिएँ। अनि बाइबल कलेज गएको, त्यहाँनिर चाहिँ अब सुध्रिने मान्छेहरू सबै सन्त होला, सबै राम्रा होलान् भनेको म जस्तो मान्छेहरू नै भेटेँ कि सङ्गतै मैले त्यस्तो भेटेँ। उनीहरूसँग मलाई तल तल लाग्थ्यो, उनीहरूसँग पनि गाँजा हुन्थ्यो। अनि टोयलेटमा जाने, कहिले छतमा जाने, कहिले बेसमेन्टमा गएर हामी चाहिँ गाँजा तान्थ्यौँ। गीत गाउँदाखेरि पनि म त कहिले बिर्सिँदैन, एउटा साथी हुनुहुन्थ्यो हाम्रो, स्तुतिपूर्ण ओठले भन्ने गीत हुन्थ्यो। अनि मसँग हिँड्ने साथी चाहिँ सुर्ती खानुहुन्थ्यो क्या उहाँले, यो रियल कुरा हो। अनि म त अब उसको प्रेजेन्ट वर्सिपमा चाहिँ अब स्तुतिपूर्ण ओठले नै मैले चाहिँ गाइरहेको थिएँ, मेरो साथी चाहिँ सुर्तीपूर्ण ओठले भन्दै गाइरहेको रहेछ। होइन, के भन्छ है भनेर यसो मैले विचार गर्छु, म स्तुति भन्छु, ऊ सुर्ती भन्छ। अनि ओइ तैँले किन सुर्तीपूर्ण ओठले भनेको? अनि मेरो मुखमै सुर्ती छ त, अनि मैले सुर्तीपूर्ण ओठले नगाउनु त भनेर भन्छ कि उसले। त्यस्तो परिस्थिति चाहिँ त्यहाँनिर चाहिँ थियो। तर मलाई त्यहाँनिर त्यतिखेर त्यो मैले गाँजा खाने, चुरोट खाने कुराहरू त्यतिखेरको त्यहाँ भएका होइन अग्रजहरूले देखे तापनि उहाँहरूले मलाई थप्पड हान्ने, कुट्ने, किक हान्ने कुराहरू गरेन। सम्झाउने र राम्रो तरिकाले चाहिँ व्यवहार गर्ने कामहरू गर्नुभयो। अनि जुन कुराको प्रभाव चाहिँ मेरो जीवनमा हुँदै गयो अनि वचनले मेरो जीवनमा काम गर्न थाल्यो अनि मैले ती कुराहरू छोड्दै गएँ। कतिपय अवस्थामा यदि त्यो कुरा चाहिँ मैले गाँजा खाने, मैले चुरोट खाने कुरो चाहिँ सार्वजनिक रूपमा च्यापलमा भनिदिएको भएदेखि सायद म सुध्रिन थिएँ होला। बुझ्नुभयो नि? ए यो भाइले चाहिँ फलानुले चाहिँ पुरै उहाँ चाहिँ टोयलेटमा गाँजा खाइरहेको थियो भन्दै भएदेखि मेरो त्यत्रो लगभग 300-400 जना विद्यार्थीको बिचमा मेरो बेइज्जत हुन्थ्यो। अनि त्यसले मलाई के कुरामा क्यालकुलेसन गराउँथ्यो भन्दाखेरि मलाई हिंताबोधमा लिएर जान्थ्यो र म सुध्रिने सम्भवतः मौका पनि हुँदैन थियो होला। त्यो भएर कतिपय गल्ती कुराहरू गर्दाखेरि चाहिँ हामीले ती व्यक्तिहरूलाई पर्सनल काउन्सिलिङ हामीले गऱ्यौँ भनेदेखिबाट उनीहरू चाहिँ ती कुराहरूबाट सुध्रेर होइन अघि बढ्ने कुराहरू चाहिँ धेरै सम्भावना हुन्छ। त्यही भएर एउटा अगुवाले चाहिँ धेरै कुरालाई चाहिँ के गर्नुपर्ने हुन्छ त, थाहा पाउनुपर्ने कुराहरू चाहिँ हुन्छ। यो पृथ्वीमा बिना कारण सबैभन्दा बढी निन्दा सहने व्यक्ति येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँको जीवन, लाइफ अफ क्राइस्टको विषय तपाईँलाई थाहा छ होला, उहाँको जीवनी होइन। बिना कारण उहाँलाई चाहिँ किन टाँगियो, केसम्म गरियो भन्ने कुराहरू चाहिँ हामीलाई विदितै छ। येशू ख्रीष्टको जीवन अध्ययन गर्नुभयो भने तपाईँ र म छक्कै पर्नेछौँ। उहाँलाई गाली, निन्दा, थुकाई, कोर्रा, अपमान, पिटाई र क्रुसमा किला ठोकेर मृत्युदण्ड दियो। तपाईँ साँच्चै असल लिडर बन्न चाहनुहुन्छ भने येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा चिन्नु हुन चाहिँ मेरो आग्रह छ अथवा मेरो तपाईँहरूलाई सुझाव छ। निन्दासँग स्वस्थ प्रकारले जुझ्न चाहने लिडरले सधैँ समस्यालाई आक्रमण गर्नुपर्छ, न कि कुनै व्यक्तिलाई। अरूको व्यक्तित्वलाई कदर गर्नुहोस्, हैन, शान्त हुनुहोस्, नम्र हुनुहोस् र सत्यको पछि लागिरहनुहोस्। तपाईँ र म लिडरसिपमा छौँ र हिँडिरहेका छौँ भनेदेखिबाट येशूको जीवनलाई चाहिँ तपाईँले अझ बढी राम्ररी तरिकाले बुझ्नुपर्ने हुन्छ। येशूको जीवनमा जुन प्रकारको समस्या आयो त्यस्तै समस्या तपाईँ र मेरो जीवनमा आउँदैन। येशूलाई विश्वास गरेपछि सबै कुराहरू ठिक हुन्छ भन्ने कुरा हुँदैन। येशूलाई बोकेर हिँड्दाखेरि त अझ बढी है चुनौतीहरू चाहिँ हाम्रो जीवनमा आउँदछ। कुनै पनि व्यक्तिमा समस्या छ भने त्यो व्यक्तिको व्यक्तित्वमा हामीले आक्रमण गर्नु भएन, तर त्यो व्यक्तिको समस्यालाई चाहिँ हामीले बुझेर त्यसलाई समाधान गर्नेतर्फ चाहिँ तपाईँ र म चाहिँ जानुपर्ने हुन्छ। हो, कतिपय अवस्थामा ऊ डिप्रेसनको मोडमा होला, उसलाई हामीले त्यही तरिकाले डिल गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा हृदयमा चोट लागेका मान्छेहरू आउलान् मण्डलीमा, संसारले चोट दिएको, संसारले त्यागेको, भत्काएको, होइन, यो काम छैन भनेर चाहिँ तपाईँको चाहिँ समाजले उसलाई हेला गरेका मानिसहरू पनि मण्डलीमा प्रेम खोज्न आउँछन्, आउन सक्छन्। त्यतिखेर तपाईँ र मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि ती व्यक्तिहरूलाई चाहिँ हामीले थाहा पाउन जरुरी छ। अनि त्यही अनुसार तपाईँ र मैले चाहिँ उसलाई काम, उसमाथि चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, परामर्श त्यही अनुसारले दिनुपर्ने हुन्छ। मानिसको जीवनमा चोट हर प्रकारले लाग्न सक्दछन्, तर त्यो चोटलाई चाहिँ हामीले मलम लाउने काम गर्नुपर्दछ, न कि उसको व्यक्तित्वमा है। हाम्रो जीवनमा, तपाईँ र मेरो जीवनमा अथवा कसैको जीवनमा पनि यी कुराहरू चाहिँ हुन सक्दछन्, तर ती कुराहरूलाई तपाईँ र मैले चाहिँ सही तरिकाले सही रूपमा अगाडि लिएर जान सकेको खण्डमा चाहिँ सबै कुरा राम्रो हुन सक्दछन्।
झन्डा लगाउने लाज लाग्दैन?
त्यही भएर हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ अगुवापनको नेतृत्व गर्दाखेरि चाहिँ धेरै कुराहरूलाई चाहिँ तपाईँ र मैले थाहा पाउनुपर्ने, धेरै कुराहरूलाई तपाईँले मैले हेर्नुपर्ने र विचार गर्नुपर्ने कुराहरू हुन्छ हो। त्यही भएर नेतृत्व भन्ने कुरा सजिलो छैन है प्रियजन, गाह्रो कुरा हो। अहिले तपाईँले नेतृत्वले नराम्रो काम गर्दाखेरि सबै कुराहरू भताभुङ्ग हुन्छ। अहिले यहाँ तपाईँको नेतृत्वमा बस्ने हाम्रो राष्ट्रको होइन नेतृत्व गर्ने मान्छेलाई हेर्नुहोस् त, कति गाली गरिरहेका छन् हो, त्यति सजिलो छैन। कतिपय अवस्थामा तपाईँले राम्रो गरे पनि गाली पाउनुहुन्छ, नराम्रो गरे त झनै गाली पाउनुहुन्छ, तर राम्रो गर्दाखेरि पनि कतिपय अवस्थामा चाहिँ त्यसको जस पाइँदैन के। त्यो चाहिँ लिडरसिप हो। अब त्यसमा तपाईँले कसरी आफूले आफूलाई इन्भल्भ गराउनुहुन्छ भन्ने कुरा मात्र फरक पाटो हुन आउँदछ। कतिपय हाम्रो लिडरको जीवनमा हे यो लिडरसिप के गर्नु, म त यो थाकिसक्यो, जति भने पनि हुँदैन, जति गर्दा पनि हुँदैन, खालि जसै पाइँदैन, यस्तो यस्तो कुराहरू पनि आउन सक्दछ होइन। एक प्रकारको त्यो खल्लोपन पनि आउन सक्दछ। त्यही भएर अगुवालाई पनि उत्साह चाहिन्छ भन्ने कुरा थियो। तपाईँ यहाँहरू हुनुहुन्छ भने तपाईँले आफ्नो पास्टरलाई धन्यवाद भन्नुहोस्, आफ्नो एलओटीकरलाई धन्यवाद भन्नुहोस्, सक्नुहुन्छ भने अँगालो हालेर दाई, पास्टर दाई धन्यवाद तपाईँलाई, होइन, तपाईँको धन्यवाद, तपाईँको त्यो दुईवटा शब्दको उत्साहले पास्टरले के महसुस गर्छ भने कतिपय अवस्थामा तपाईँलाई थाहा छ कि छैन, मेरो विश्वासीले के मलाई टेक केयर गर्छ र मेरो निम्ति प्रार्थना गर्छ र भन्ने पनि उसले चाहिँ मनमा सोचिरहेको हुन सक्दछ। तर तपाईँले दिएको उत्साहको दुईवटा वचन, तपाईँको दुई शब्दले चाहिँ पास्टरलाई त्यो रियलाइज हुन सक्छ, ए मेरो विश्वासीले मेरो निम्ति प्रार्थना गर्नुहुन्छ है। तपाईँले बोलेको दुई शब्दले उहाँ उत्साहित हुन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि एउटा पास्टरले, एउटा अगुवाले विश्वासीलाई सधैँ उत्साहित गरिरहेको हुन्छ भने विश्वासीले पनि आफ्नो अगुवाजनहरूलाई चाहिँ उत्साहित पार्नु पर्यो। पास्टरजी धन्यवाद, तपाईँले गरेको सेवाको निम्ति, हामीलाई दिएको उत्साहको निम्ति हामी प्रार्थनामा छौँ। के शब्द तपाईँलाई आउँछ, के शब्द तपाईँलाई भन्न मनपर्छ, त्यो तपाईँले दुई शब्द भन्नुभयो भने त्यो एउटा पास्टरको जीवनमा चाहिँ एउटा पोजिटिभ पोइन्ट, त्यो कुराले उहाँको जीवनमा उत्साह थप्ने, जोस थप्ने होइन कामहरू चाहिँ हुन सक्दछ। कतिपय अवस्थामा हामी धन्यवाद नदिँदाखेरि होइन उहाँको जीवनमा नि, पास्टरको जीवनमा जति गरे पनि हुँदैन भन्ने एउटा एक प्रकारको त्यो आउन सक्छ है। सबैमा आउँछ भन्ने कुरा नहोला, तर प्रायको जीवनमा आउन सक्छ। तर हामी धन्यवादी भई उत्साह दिने काम चाहिँ हामीले गर्न चाहिँ जरुरी छ है। ल, आज हाम्रो सागर सर आउनु नभएको कारणले गर्दाखेरि मैले क्लास लिइदिएँ। अब यो सरहरूलाई मैले इन्फर्म गरिरहेको छु, यो एक्जामभन्दा अगाडि तपाईँहरूले चाहिँ क्लास सिद्धाउनुहोस् भनेर। कतिजनाले सर म सिद्धाउँछु भनेर भनिरहनु भएको छ। सिद्धिएन भने पनि हामी एक्जामलाई थोरै एक्सटेन्ड गरौँला, अनि कसरी हुन्छ त्यसलाई सिद्ध्याउने कुरा चाहिँ हामीले गरौँला। एउटा कुरा याद राख्नुहोस्, हाम्रो 3 क्रेडिट्स our हुन्छ प्रत्येक सब्जेक्टको, अनि एउटा 3 क्रेडिट्स our भनेको चाहिँ एउटा सब्जेक्टलाई 40 घन्टा हामीले पुऱ्याउनु पर्ने हुन्छ। तर हाम्रोमा चाहिँ 2 वर्षमा 40 घन्टाभन्दा पनि बढी पुग्छ, जुन चाहिँ हाम्रो निम्ति एउटा प्रोफिटेबल कुरा नै हो। यो चाहिँ हाम्रो निम्ति राम्रो कुरा नै हो। अनि प्रार्थनामा सम्झिदिनु होला, बिटिएचको लागि मैले एप्लाई गरेको छु, अब त्यो एफिलिएसन आउन सकेको होस् भनेर। अनि अब एउटा बोर्ड मेम्बर, अब बिआरएसको बोर्ड मेम्बर फेरि एउटा बिटिएचको लागि क्रिएट गर्नुपर्ने छ। त्यस्तो हृदय भएको मान्छेहरू चाहिँ अब आउन सकेको होस् बोर्ड मेम्बरमा। मैले तपाईँलाई अस्ति पनि सेयर गरेको थिएँ, किन भन्दाखेरि हिजो म एउटा मिटिङमा गएको थिएँ, अनि प्रार्थनाको मिटिङमा, अनि त्यहाँ पनि भाइ बहिनीहरू हुनुहुन्थ्यो, अनि उहाँ पढिरहनु भएको रहेछ अन्य कलेजहरूमा। अनि मैले बाइबल रिजन स्कुलको बारेमा बताउँदाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, पास्टर पनि हुनुहुँदो रहेछ, अगुवाहरू पनि हुनुहुँदो रहेछ, उहाँहरू कोही डिटिएच पढ्ने कोही सिटिएच पढ्ने हुनुहुँदो रहेछ। अनि उहाँले जब मैले मेरो स्कुलको बारेमा बताएँ अनि मेरो फी स्ट्रक्चर मैले बताउँदाखेरि उहाँले विश्वास गर्नु भएन, यति थोरैमा पनि तपाईँले कसरी पढाइरहनु भएको छ, हामीले त लगभग लगभग डिस्काउन्ट गरेर पनि हामीले 12-13 हजार हामीले सेमिस्टरको तिरिरहेको छौँ, हामीले एडमिसन गर्दाखेरि नै हाम्रो चाहिँ लगभग लगभग 8,000 लागेको थियो भन्ने कुराहरू उहाँले गर्नुभयो। मैले उहाँलाई बाइबल रिजन स्कुलको भिजनको विषयमा सबै कुराहरू मैले बताएँ उहाँहरूलाई। अनि हाम्रो चाहिँ मिनिमम फीमा चाहिँ राम्रो एजुकेसन दिने हाम्रो उद्देश्य हो, होइन। त्यो भएको कारणले गर्दाखेरि अब यसमा तपाईँहरूले पनि सहायता गर्न चाहनुहुन्छ भने सहायता गर्न सक्नुहुन्छ भन्ने कुराहरू मैले प्रश्न पार्ने मौका पाएँ। अब यो बिटिएचको केसमा चाहिँ एउटा राम्रो एजुकेसनल बोर्ड चाहिन्छ, जसो चाहिँ कन्सट्यान्ट टिचिङको लागि अघि बढ्ने, हिब्रू र ग्रिक टिचरहरू पनि चाहिन्छन्। अनि मेरो इच्छा भनेको चाहिँ मिनिमम कस्ट, धेरै भनेको 3,000मा चाहिँ, सेमिस्टरको 3,000मा चाहिँ विद्यार्थीहरूले चाहिँ बिटिएच पढ्न पाउन् भन्ने उद्देश्य। अब यसको लागि चाहिँ अलिकति विद्यार्थीहरू बढी भयो, किन भन्दाखेरि बिटिएचको लागि एउटा टिचरलाई म्याक्सिमम हामीले प्राइस पेड गर्नुपर्ने भनेको 10,000 हुन्छ। नेपाली 10,000 भनेको हाम्रो लगभग लगभग हप्तामा हामीले अब कतिवटा हुन्छ, अब मोडल बेसिसमा गयौँ भनेदेखिबाट चाहिँ एउटा सब्जेक्ट हामीले टिचरलाई दियौँ भने उहाँले 1 महिना अथवा 2 महिना लाएर त्यो सब्जेक्ट उहाँले पढाइसक्नुहुन्छ, अनि त्यसपछि अर्को सब्जेक्टको पढाइ हुन्छ। त्यसलाई चाहिँ मोडुलर बेसिस भनेर भन्दछ। अब त्यो मोडुलर बेसिसमा पनि सम्भवतः हामी जान्छौँ होला। सेमिस्टर बेसिस भन्दाखेरि मोडुलर बेसिसमा तपाईँ अब मेरो एउटा क्राइस्ट सेन्टर बिबलिकल लिडरसिप छ भने जबसम्म मेरो कोर्स सिद्धिँदैन तबसम्म म तपाईँलाई पढाइरहन्छु, जब मेरो सिद्धिन्छ त्यसपछिबाट अर्को कोर्समा चाहिँ अर्को टिचरले पढाउनुहुन्छ, उहाँको सिद्धिन्छ अर्को उहाँले पढाउनुहुन्छ। त्यो बेसिसमा पनि जाने भन्ने कुरा छलफल भइरहेको छ, किन भन्दाखेरि यो उतैबाट यी कुराहरू पनि भइरहेको कारणले गर्दाखेरि। अनि यो बिटिएचको केसमा चाहिँ एउटा राम्रो टिम चाहिन्छ। हुन त अहिलेको समयमा अब स्वार्थ नभएको व्यक्ति प्रभु दिनुहोस् भन्दाखेरि पनि कतिपय अवस्थामा गाह्रो हुन सक्दछ, तर पनि अब हामीलाई असम्भव लागे पनि प्रभुको नजरमा सबै कुराहरू सम्भव हुन्छ। ती व्यक्तिहरू चाहिँ अब आउन सक्नुभएको होस्, अनि ताकि विद्यार्थी हाम्रो अलिक वृद्धि भयो भनेदेखिबाट चाहिँ उहाँहरूलाई हामीले अथवा पढाउने टिचरहरूलाई हामीले दिन सक्छौँ भन्ने एक प्रकारको योजना चाहिँ छ। अब त्यो योजना एउटा मान्छेले बनाएर मात्र हुँदैन, त्यो योजना बनाउनु त मान्छेले बनाउने, तर त्यसमा चाहिँ काम गर्ने परमेश्वर नै हुनुहुन्छ। प्रार्थना गरिदिनुहोस्, जब हाम्रो एप्रुभल आउँछ, एफिलिएसन आउँछ, अब एफिलिएसन आइसकेपछि चाहिँ के जाने, कसरी जाने भन्ने कुराहरू चाहिँ त्यो सोच चाहिँ बनाइरहेको छु। पहिलो कुरो चाहिँ एफिलिएसन आउनु जरुरी छ बिटिएचको है। बिटिएचको एफिलिएसन आयो भने त्यो हामी सबैको निम्ति खुसीको कुरो पनि हुन्छ, बाइबल रिजन स्कुलको निम्ति खुसीको कुरो पनि हुन्छ है त। हुन्छ, हामी प्रार्थना गरौँ र प्रार्थना गरेर छुटौँ त। ल मिनु श्रेष्ठ बहिनी, ल तपाईँले प्रार्थना गरिदिनुहोस् न है त, अनि हामी छुटौँ।
हुन्छ, सबैजनालाई जय मसीह। आउनुहोस्, हामी प्रार्थना गरेर छुट्नेछौँ। महान परमधन्य परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी, सार्वभौम परमेश्वर तपाईँ हुनुहुन्छ। अनि आजको यो दिनमा त परमेश्वरले हाम्रो सरद्वारा अनि लिडरसिपको बारेमा हामीलाई जति पनि कुराहरू सिकाउनु भयो, भन्नुभयो, त परमेश्वरले हामी हरेकलाई सहायता गर्नुहोस्, त्यो बुझ्ने हृदय त परमेश्वरले दिनुभएको होस् भन्ने निम्ति प्रार्थना चढाउँदछौँ। अनि हाम्रो सुरेन्द्र सरको साथमा नि त परमेश्वर हुनुभएको होस्, उहाँको सेवकाई, उहाँको हरेक कार्यहरूमा नि त परमेश्वरले आशिष दिनुभएको होस् भन्ने निम्ति प्रार्थना चढाउँदछौँ प्रभु। अनि त्यसै गरी हामी प्रार्थना गर्दछौँ, हामी जतिजना यहाँनिर सिक्ने स्टुडेन्टहरू हुनुहुन्छ हरेकलाई त परमेश्वरले सहायता गर्नुहोस् प्रभु। अनि त्यो जति पनि कुराहरू सिकाउँदछ, सिक्दछ, हरेक कुराहरूलाई अनि व्यवहारमा उतार्नलाई, त्यहाँबाट सिक्नलाई त परमेश्वरले अझ पनि हामीलाई जोस जागर त परमेश्वरले दिनुभएको होस् भन्ने बिन्ती प्रार्थना चढाउँदछौँ प्रभु। अनि यस समय हामी प्रार्थना गर्दछौँ अनि यो क्लासबाट हामी छुट्नेछौँ। हाम्रो दिनभरिको काम कुरामा तपाईँ परमेश्वर हुनुहोस्, हरेकको सेवकाईमा देखि लिएर स्वास्थ्यमा सबै कुराहरूमा त परमेश्वरको आशिष अनुग्रह रहेको होस् भनिकन सबै बिन्ती प्रार्थना चढाउँदछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन, आमेन।
जय मसीह।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
भोलि भेट्नेछौँ है त।